जपा कुसुम समकाशम काश्यपेय महायुगम तमोरिम सर्व पापघ्नं पर्णतोस्मि दिवाकरम। ओम घृणिम सूर्याय नमः। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा र हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज हामीले आजको पञ्चाङ्ग कस्तो रहनेछ, आजको राशिफल कस्तो रहनेछ, मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको राशिफल र आजको कुन कुन कार्य गर्दा सकारात्मक फल प्रदान हुनेछ र कुन कुन कार्य आजको लागि नकारात्मक मानिन्छ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्नेछु। हजुरले मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहुन अनुरोध गर्दछु। र अब लागौं आजको पञ्चाङ्गतर्फ। 2081 साल ज्येष्ठ 6 गते आइतबारको दिन रहन गएको छ। आजको दिन सूर्य देवताको पूजा आराधना गर्नुभयो भने सूर्य देवताले हजुरलाई ऊर्जावान बनाइदिनुहुनेछ, बलवान बनाइदिनुहुनेछ र कार्यमा क्षमता प्राप्ति गर्नुहुनेछ। साथै निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। आजको दिन हामीले ओम घृणिम सूर्याय नमः भन्ने मन्त्र जप गर्यौं भने अवश्य नै हामीमा ऊर्जा प्राप्त हुनेछ। र आजको दिन एकादशी तिथि रहन गएको छ दिउँसो 2:06 र त्यसपछि द्वादशी तिथि रहनेछ। र आजको दिन भद्राकरण रहन गएको छ, हस्ता नक्षत्र रहनेछ भने आजको दिन वज्र योग पर्न गएको छ र चन्द्रमाको राशि कन्या रहनेछ। र साथै आजको दिन चन्द्रमाको दिशा दक्षिण दिशा रहनेछ। र आजको दिन हामीले अध्ययन अनुसन्धानात्मक कार्यमा सफलता प्राप्ति रहने हुन्छ। र आजको दिन फलामयुक्त वस्तुहरू खरिद गर्नको लागि सकारात्मक दिनको रूपमा मानिन्छ। सरकारी क्षेत्रमा जागिरको लागि फर्म भर्नको लागि साथै आफ्नो कार्य दक्षता देखाउनको लागि शुभ दिनको रूपमा मानिन्छ। र आजको लागि पश्चिमतर्फको लामो दूरीको यात्रा सकारात्मक मान्न सकिँदैन। साथै आजको दिन कुनै विवाह सम्बन्धीको समारोह अथवा छुटिने कुनै कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको लागि सकारात्मक दिनको रूपमा मानिँदैन। आजको दिन सूर्य देवतालाई खुसी बनाउन सकियो भने अवश्य नै सकारात्मक प्रगति रहने हुन्छ। हामीले घृणिम सूर्याय नमः, ओम घृणिम सूर्याय नमः भन्ने मन्त्र जप गर्नुपर्ने रहन्छ। र आजको दिन रातो पदार्थ भएका वस्तुहरू दान गर्यो भने अवश्य नै राम्रो रहने हुन्छ। रातो वस्तु, रातो कपडा, त्यस्तै रक्त चन्दनको दानलाई पनि शुभदायक मानिन्छ। र यो गर्मीको समय चलिरहेको छ र आजको दिन शरबत बनाएर अथवा दही खुवाउनु भयो भने अवश्य नै राम्रो प्रभाव रहने हुन्छ। र अब लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन सकारात्मक दिनमा परिणत भएको छ। आजको गोचरले आर्थिक लाभ प्राप्तिको समय तपाईको लागि बनाएको छ। त्यस्तै आजको दिन रोग निवारण हुन जाने दिनको रूपमा पर्न गएको छ र आजको दिन ऋण समाधानको दिनको रूपमा तपाईको लागि आजको दिन मानिन्छ। र आजको गोचर अनुसार यदि हजुरले आर्थिक कार्यहरू गर्दै हुनुहुन्छ भने सकारात्मक प्रगति हुनेछ। आजको दिन अध्ययन अनुसन्धानात्मक कार्यहरू पनि सकारात्मक रहने हुन्छ। त्यस्तै प्रतिस्पर्धात्मक कार्यमा तपाईले सकारात्मक फल प्रदान गर्नुहुनेछ। शत्रु विजयीको योग तपाईको लागि पर्न गएको छ। आजको लागि मेष राशिको लागि उत्कृष्ट कार्य बन्नुका साथै आजको दिन सफल रहने देखिन्छ। वृष राशि। वृष राशिको लागि आजको दिन प्रेम प्रसंगमा सकारात्मक फल मिल्नेछ र आजको दिन यदि हजुरले प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने सकारात्मक फल मिल्नेछ। रचनात्मक कार्य हुनुका साथै आजको दिन मनोरञ्जनात्मक समयको रूपमा बित्नेछ। आजको दिन तपाईले प्रेम प्रेमिकासँग त्यस्तै दाम्पत्य जीवनसँग यदि सकारात्मक प्रगति गर्न चाहनु भएको छ भने अवश्य नै तपाईलाई फल मिल्नेछ। रोजगारको क्षेत्र पनि सफलमूलक रहनेछ। त्यस्तै हजुरले जुन कुरा मनमा चिताउनु भएको छ त्यो कुरा आजको दिन पूरा हुन जानेछ। त्यसैले आजको दिन वृष राशिको लागि सकारात्मक दिनको रूपमा रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। कतै तनावको वातावरण देखिन्छ। बोलीमा सकारात्मक फल देखिँदैन, नकारात्मक देखिन्छ। पारिवारिक रूपमा तपाईको झैझगडाको योग पर्न गएको छ र आजको दिन कुनै सामानहरू खरिद गर्दै हुनुहुन्छ भने आज खरिद नगर्नुहोला र आज तपाईले नचाहिने क्षेत्रमा खर्चको समय तपाईको लागि बन्न गएको छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूले आजको दिन सोच विचार गरेर कार्य गर्नुपर्ने देखिन्छ र परिवारसँग नजिक भएर कार्य गर्नुहोला। माताको स्वास्थ्यमा ध्यान दिनु आजको दिन उचित रहन्छ। मातासँग आशीर्वाद यदि प्राप्त गर्नुभयो भने आजको दिन तपाईको प्रगति हुन जानेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन अध्ययन अनुसन्धानात्मक कार्य, त्यस्तै परिसरका कार्यहरू सकारात्मक रहनेछन्। साथीभाइको राम्रो सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। खेलकुदको क्षेत्रमा पनि प्रगतिको युग तपाईको लागि बन्न गएको छ। आजको दिन कला क्षमताको साथसाथै आज लेखन क्षमतामा तपाईको वृद्धिको योग पर्न गएको छ। आजको दिन कर्कट राशि भएका व्यक्तिहरूको लागि सकारात्मक फलको कारण ऊर्जावान समय बन्नेछ। आज आफन्तहरू सहयोगी बन्नेछन्। आजको दिन साथीभाइबाट सहयोग प्राप्त हुन जानेछ। आजको दिन तपाईले नहडबडाएर यदि कार्य गर्नुभयो भने आजको दिन तपाईले ठूलो प्रगति गर्न सक्नुहुनेछ। कर्कट राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन महत्त्वपूर्ण रहन गएको छ। बोलीले तपाईको कार्यलाई अझै उचाइमा बढाउने देखिन्छ। आजको दिन बोलीमा सकारात्मक फल तपाईले प्राप्त गर्नुभएको छ। मिठो तथा जादुमय स्वर तपाईले आज बोल्दा सम्पूर्ण व्यक्तिहरू मोहित हुने दिनको रूपमा रहन गएको छ। आजको दिन आर्थिक कारोबारहरू सकारात्मक मानिन्छ। बैंक सम्बन्धीको कारोबारमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै आजको दिन अनुसन्धानात्मक कार्यमा पनि सफलता प्राप्ति हुनेछ। आर्थिक लगानीको क्षेत्र बलियो बन्ने देखिन्छ। आजको लागि सिंह राशिको लागि ठूलो प्रगति गर्ने दिनको रूपमा पर्न गएको छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन बलवान मान्न सकिन्छ। कन्या राशि भएका व्यक्तिहरूले आजको दिन मिष्टान्न भोजन प्राप्त गर्न सक्नुहुनेछ। परिवारसँग बसेर आजको दिन कार्य सम्पन्न गर्न सक्नुहुनेछ। रमाइलो वातावरण बन्नेछ। खुसियाली वातावरणमा आजको दिन उच्च व्यक्तिबाट सम्मान प्राप्त गर्ने दिनको रूपमा रहेको छ। आजको दिन उच्च व्यक्तिले तपाईलाई सहयोग गर्नुहुनेछ। सरकारी क्षेत्र अथवा ठूलो व्यक्तिबाट तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सोचेका सम्पूर्ण कार्यहरू सकारात्मक बन्नुले आज हौसला वृद्धि रहेको छ। तपाईले आजको दिन प्रशंसा प्राप्ति गर्नुहुनेछ। कन्या राशिको लागि आजको दिन सकारात्मक तथा ऊर्जावान समयको रूपमा मान्न सकिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन खर्चको समय बन्न गएको छ। आज नसोचेको क्षेत्रमा खर्च हुन जानेछ। आज लामो दूरीको यात्रा पनि तपाईको लागि पर्न सक्नेछ। तर आज यदि लगानी गर्नुभयो भने पछिको रूपमा फल प्राप्ति पनि गर्न सक्नुहुनेछ। आजको दिन हराउने, चोरी हुने चिज तपाईको लागि देखिन गएको छ। सामानलाई सम्हालेर राख्नुपर्ने दिनको रूपमा आजको दिन पर्न गएको छ। तुला राशिको लागि आजको दिन खर्चयुक्त समय बन्न गइरहेको छ। आज धेरै नै ध्यान पुर्याएर खर्च गर्नुपर्ने देखिन्छ। तुला राशिको लागि आजको दिन सकारात्मक नभएर नकारात्मक रूपमा देखिन्छ। अल्छीपना वृद्धि हुन जानेछ। आजको दिन यदि हजुरले अल्छी नगरेर कुनै कार्यमा समय दिनुभयो भने सफलता प्राप्ति हुन सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक रहन गएको छ। ऊर्जावान समय देखिन्छ। प्रशंसनीय कार्यमा आज ठूलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। इच्छाएको मनको जुन कुरा छ त्यो सफलता प्राप्तितर्फ लाग्नेछ। आजको दिन प्रेम प्रसंगमा पनि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आज जुन कार्य तपाईले गर्न खोज्नु भएको छ आफन्तको साथ र सहयोग तथा सन्तानको सहयोग पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशिले आज कुनै पनि कार्यको शुभारम्भ गर्नु अथवा कार्यलाई अगाडि बढाउनु पर्ने दिनको रूपमा मानिन्छ। इच्छाएको मनको कामना तपाईको लागि पूर्ण हुने दिनको रूपमा रहन गएको छ। वृश्चिक राशिको लागि ठूलो सफलता प्राप्ति गर्दै उच्च कार्यमा तपाईको मन जाने अथवा उच्च कार्य सफलता प्राप्तिको योग तपाईको लागि बन्न गएको छ। धनु राशि। धनु राशिको लागि आजको दिन कार्य सफलताको दिनको रूपमा मान्न सकिन्छ। आज कार्य सिद्धि हुनेछ। तपाईले बोलेको, तपाईले गर्न खोजेको कार्य मन, वचन र कर्म दुवै अथवा तीनवटै तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा उच्च मान सम्मान तपाईको लागि वृद्धिको समय भएको छ। त्यस्तै यदि रोजगार प्राप्त गर्न खोज्दै हुनुहुन्छ भने आजको दिन तपाईले रोजगार प्राप्ति गर्नुहुनेछ, जुन रोजगार लामो समयसम्म टिक्नेछ। सरकारी सेवामा प्रवेशको समय रहनेछ। आजको दिन यदि हजुरले सरकारी सेवामा फर्म भर्नुहुन्छ भने अवश्य नै सफलता प्राप्ति हुनुहुन्छ। त्यस्तै परीक्षा दिँदै हुनुहुन्छ भने पनि तपाईले ठूलो लाभ प्राप्ति गर्न सक्नुहुनेछ। धनु राशिको लागि आजको दिन कार्य सिद्धिको योग पर्न गएको छ। सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा पर्न गएको छ। आज मकर राशिको भाग्य उदय हुने दिनको रूपमा रहेको छ। आज भाग्यले तपाईलाई पूर्ण रूपमा साथ र सहयोग दिनेछ। त्यसैले आज तपाईले दान धर्मका यदि कुनै कार्य गर्नुभयो भने अवश्य नै तपाईलाई भगवानले पनि साथ दिनुहुनेछ। आजको दिन माता पिता र गुरुको आशीर्वाद तपाईले प्राप्त गर्नुभयो भने त्यो आशीर्वाद अनन्तसम्म रहनेछ अथवा क्षय नहुने आशीर्वादको रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन हजुरले आफ्नो पिताबाट पनि आशीर्वाद लिनुभयो भने अवश्य नै सकारात्मक फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र आजको दिन तपाईले दान लिनुभन्दा दिनुको लागि उचित मानिन्छ। त्यसैले आज तपाईले दान गर्नुभयो भने सकारात्मक फल मिल्नेछ। र दान गर्दाखेरि तपाईले रातो वस्तुको दान गर्नुहोला, जस्तो कि तामाको दान सकारात्मक रहन्छ, त्यस्तै चन्दनको दान राम्रो मानिन्छ। त्यस्तै तपाईले आज दान गर्दाखेरिमा विचार पुर्याएर यदि दान गर्नुभयो, रातो वस्त्रको दान गर्नुभयो भने अवश्य नै सकारात्मक फल मिल्ने हुन्छ। त्यस्तै आजको दिन तपाईले रातो छाता दान गर्नुभयो भने अवश्य नै सकारात्मक फल आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा रहनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन कष्टकर समय देखिन्छ। आज तपाईले कुनै पनि नयाँ कार्यहरू नगर्नुहोला, नयाँ कार्यमा लाभ मिल्ने देखिँदैन। र आज कुम्भ राशि भएका व्यक्तिहरूको दुर्घटनाको योग पर्न गएको छ। सकेसम्म टाढाको यात्रा तपाईले नगर्नुहोला र टाढाको यात्रा आज तपाईको लागि सकारात्मक बन्ने देखिँदैन। अचानक रूपमा नकारात्मक फल तपाईको लागि प्राप्त हुनेछ। आजको दिन स्वास्थ्यमा समस्या पर्न सक्नेछ। आर्थिक क्षेत्र पनि कमजोर देखिन्छ। तपाईले आज यदि लगानी गर्दै हुनुहुन्छ भने लगानी नगर्नुहोला। यदि लगानी गर्नुभयो भने तपाईले फल प्राप्त गर्न सक्नुहुने छैन। मीन राशि। मीन राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। दाम्पत्य जीवनमा सुख प्राप्ति हुनेछ, विद्यामा वृद्धि हुनेछ, शरीरमा बल प्रदान हुनेछ। तपाईले आज ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन पार्टनरसिपका कार्यहरू, त्यस्तै रोजगारका कार्यहरू सकारात्मक मानिन्छ। यदि तपाईले कतै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने सफलता प्राप्तिको समय बनेको छ। आज व्यापार नछोड्नुहोला। आजको दिन यदि तपाईले दिनभरि व्यापार गर्नुभयो भने अवश्य नै सोचेको लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिको लागि आजको दिन दाम्पत्य सुख प्राप्तिको साथै आर्थिक लाभ पनि मिल्ने दिनको रूपमा आजको दिन पर्न गएको छ। यो त भयो आजको राशिफल र हामीले दैनिक रूपमा दैनिक राशिफलहरू प्रस्तुत गरिरहेका छौँ र दैनिक पञ्चाङ्गको बारेमा पनि मैले हजुरलाई जानकारी दिइरहेको छु। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ हजुरले झर्को नमानेर कमेन्ट गरिदिनुहोला। साथै हजुरले यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।